अस्पतालमा बिरामीको सेवामा खटिरहनुपर्ने डाक्टरहरु आज सरकारले आफ्नो मागको बेवास्ता गरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेर्न पुगेका छन्। सरकारले हालै ल्याएको कर्मचारी समायोजन अध्यादेश र संघीयता अनुसारका नयाँ संगठन संरचनाप्रति सरकारी डाक्टरहरूले आपत्ति जनाएका हुन्। सरकारी चिकित्सा संघ नेपालको अगुवाईमा डाक्टरहरूले मन्त्रालय घेराउ गरेका हुन्। संघले आफ्ना मागलाई ज्ञापन पत्र, छलफल जस्ता विधिबाट ध्यान आकर्षण गराउँदा पनि सरकारले चासो नदिएपछि आन्दोलनमा उत्रिएको डाक्टर रुद्र मरासिनीले बताएका छन्।
अहिले जुन कर्मचारी समायोजन गर्ने कुरा छ, त्यसमा एक नम्बरमा समायोजन गर्ने कर्मचारी समायोजन अध्यादेश ल्याइयो, त्यसमा चिकित्सकहरूलाई उपेक्षा गरिएको छ, पुरै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई उपेक्षा गरिएको छ। त्यसमा केही स्वास्थ्य मन्त्रालयको इधर उधर घुम्ने केही मन्त्रीज्यूको वरिपरि घुम्ने ग्रुप जनस्वास्थ्य कर्मीहरू भन्छु मैले स्पष्ट रूपमा भन्दा, उहाँहरूले आफ्नो इन्ट्रेस्टमा हामी क्लिनिसियनहरूलाई, हामी डक्टरहरूलाई उपेक्षा गर्ने गरी सबै ठाउँमा सामाजिक विकास मन्त्रालयदेखि र स्वास्थ्य मन्त्रालयका महाशाखादेखि लिएर विभागदेखि लिएर सबै ठाउँमा चाहिँ स्वास्थ्य हामी चिकित्सकहरूलाई हामीहरूलाई चाहिँ बाइपास गरेर उहाँहरूले गएर जुन एउटा स्वास्थ्यको संरचना बनाउनु भएको छ र त्यो संरचना लगेर पास पनि गराउने क्रममा हुनुहुन्छ र हाम्रो सबैभन्दा गम्भीर आपत्ति त्यसमा छ।
स्वास्थ्यका सांगठनिक संरचनाहरूमा चिकित्सकलाई उपेक्षा गरिएकाले विरोधका लागि मन्त्रालय घेर्न बाध्य भएको प्राध्यापक डाक्टर ढुन्डी पौडेलको भनाइ छ।
सरकारले, पार्टीले जनतासँग जुन प्रतिबद्धता जाहेर गरेको छ, स्वास्थ्य संस्थालाई सुधार गर्ने कुरा गरेको छ, स्वास्थ्यकर्मीलाई पूर्णकालीन बनाउने भनेको छ, स्तरीय सेवा प्रदान गर्ने भनेको छ, मेचीदेखि महाकालीसम्मका जनतालाई निःशुल्क र स्तरीय सेवा प्रदान गर्ने भनेको छ। यसका लागि हामी आफूलाई कृत सङ्कल्पका साथ यो प्रवाहमा हामी चाहिँ समय दिन चाहन्छौँ। तर आज कसले गर्दा यो हुन सकेको छैन त? कस्तो अकर्मण्यताले गर्दा हुन सकेको छैन? कि हामी जिम्मेवार हौँ? आज स्वास्थ्य संस्था ठप भएको अवस्था छ।
स्वास्थ्यलाई विशेष अनि संवेदनशील क्षेत्र भनिरहने तर व्यवहारमा स्वास्थ्यकर्मीमाथि विभेदकारी कार्य भइरहेकाले ध्यानाकर्षण गराउँदा समेत सरकारले वार्ता र सहमतिको लागि कुनै कदम नउठाएको प्राध्यापक डाक्टर जागेश्वर गौतमले बताएका छन्।
हाम्रो सेवाको ग्यारेन्टी गरिएको छैन, समायोजनमा भेदभाव गरिएको छ, स्वास्थ्य सेवामा कार्यरत कर्मचारीभन्दा बाहिरबाट सचिव ल्याएर राखिएको छ र विभिन्न चाहिँ प्रतिष्ठानहरू, विभिन्न चाहिँ सङ्घ संस्थाहरूमा अहिले किन नियुक्ति गर्न सकिँदैन, किन चाहिँ प्रायोरिटीमा राखिँदैन? के जनस्वास्थ्य, जनताको स्वास्थ्य के प्रायोरिटी नपाएको हो? त्यसो भएर यो मन्त्रालयलाई म भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई केले छेकेको छ काम गर्नलाई? जनताको काम गर्न केले छेकेको छ? डाक्टरहरूको कुरा किन सुनवाई गरिएको छैन? यसको लागि म च्यालेन्ज गर्न चाहन्छु, तपाईँ त्यहाँ कुर्सीमा होइन, यहाँ तल आएर बस्नुहोस्, हामीसँग कुरा गर्नुहोस्।
आफ्ना मागहरूलाई निष्कर्षमा पुर्याउने हेतुले चिकित्सक सङ्घर्ष तथा वार्ता समिति गठन गरी अघि बढेको उनीहरूले बताए। स्वास्थ्य सेवा छाडेर डाक्टरहरू आन्दोलनमा उत्रिँदा कैयौं बिरामीहरू उपचारमा वञ्चित हुन्छन्। त्यसैले यसतर्फ सरकारको छिटै ध्यान जान आवश्यक देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।